नमस्कार, नारायण अभिवादन व्यक्त गर्दछु। क्षमा चाहन्छु आदरणीय सज्जनहरू, हिन्दुत्व म यहाँ कुरा गर्न लागिरहेको बेलामा अर्कोबाट यहाँ कल आएर डिस्टर्ब भयो, मैले त्यतातिर रोकिसकेँ, क्षमा चाहन्छु। त्यो हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्ध महाअभियान हिन्दू जागरण नेपालले आफ्ना भूमिकाहरू स्थापना कालदेखि नै व्यक्त गरिरहेको कुरा यहाँहरूलाई विदित नै छ र हाम्रो चाहना पनि यही हो। र आज मैले एउटा प्रसङ्ग पनि राखेको थिएँ यहाँहरूलाई कि हाम्रो जे पनि जिज्ञासाहरू हुन सक्दछ त्यो जिज्ञासाको विषयमा हिन्दू जागरण नेपालबाट को विषयलाई लिएर कसैको पनि कुनै प्रकारको जिज्ञासाहरू छ भने उहाँहरूले राख्न सक्नुहुनेछ भनेर मैले अनुरोध पनि गरेको थिएँ र केही साथीहरूले जिज्ञासाहरू पनि राख्नु भएको छ। स्वाभाविक हो, हामी नेपालको मौलिक धर्म संस्कार र संस्कृतिको संरक्षणको विषयलाई लिएर यसरी एक आपसमा कुराकानीहरूको आदान प्रदान गर्नु र अरूलाई जानकारी गर्नु गराउनु राम्रो पनि हो। र धर्म परिवर्तन विरुद्ध हिन्दू जागरण नेपाल एउटा प्लेटफर्मको रूपमा अगाडि बढिएको छ र हामीले जस्तो सुकै रूपमा भूमिका निर्वाह गरेर भए पनि यो देशलाई धर्म परिवर्तन मुक्त देश बनाउनु अवश्य पर्दछ। धर्म परिवर्तनको तात्पर्य केवल एउटा पन्थलाई एउटा मान्यतालाई छोडेर अर्को मान्यतालाई स्वीकार गर्नुको नाम मात्र धर्म परिवर्तन हुँदैन। धर्म परिवर्तनको तात्पर्य यो पनि हुन्छ आदरणीय सज्जनहरू, हामीले जुन एउटा दायित्व निर्वाह गर्नुपर्ने हो त्यो दायित्वलाई निर्वाह नगरेर अर्को गलत दायित्वलाई निर्वाह गर्नुलाई पनि धर्म परिवर्तन गर्नु भनेर भनिन्छ। एउटा धर्म भनेको यथार्थमा कुनै समूहको पन्थको पछाडि लाग्नुलाई मात्रै धर्म भनिँदैन। धर्म भनेको चाहिँ यसलाई रिस्पोन्सिबिलिटी भनिन्छ, जस्तो अर्थात् भनौँ न दायित्व। एउटा आमा बुवाले छोराछोरीहरूको प्रति धर्म निर्वाह गर्ने भनेको के त भने आमा बुवाले छोराछोरीहरूको प्रति जुन दायित्व निर्वाह गराउनु पर्ने, उनीहरूलाई उचित शिक्षा दीक्षा संस्कारहरू दिनुपर्ने हो, त्यो दिनुपर्छ। उनीहरूलाई पढाउने लेखाउनेको विषयमा ध्यान दिनु पर्यो। उनीहरूको शरीरलाई कसरी राम्रो बनाउन सकिन्छ, शरीरलाई निरोगी कसरी बनाउन सकिन्छ, यी आदि कुराहरू उनीहरूलाई सिकाउनु, उनीहरूलाई राम्रो बाटो देखाउनु, यो पनि धर्म हो। जस्तो आमा बुवाले बच्चाहरूको सुरक्षा गर्ने विषयमा यो धर्मलाई निर्वाह नगरेको खण्डमा समस्या कुन बेला खडा हुन्छ भनेदेखि उनीहरूको हात गोडा भाँचियो, उनीहरूलाई चोट लाग्यो, उनीहरूलाई समस्या पर्यो भनेदेखि त्यसको उपचार आफैले गर्नु पर्यो र बच्चाहरूले पनि भविष्यमा गएर दुःख पाउँदछन्। हो, त्यो दुःख नपाउनको लागि नै, त्यो दुःख नहोस्, धर्मको तात्पर्य सुख नै हुन्छ र अधर्मको तात्पर्य दुःख नै हुन्छ। त्यो धर्म जुन गरिँदैछ त्यो धर्मको माध्यमले अन्तिममा सुख नै मिल्ने हो। त्यो बच्चाहरूको प्रति राम्रो प्रकारले हेरचाह गर्नु, उनीहरूलाई पढाउनु लेखाउनु, राम्रो बाटोमा लगाउनु, यसको फल कुन बेला मिल्छ भने बच्चाहरूले भविष्यमा गएर आमा बुवाको प्रति राम्रो प्रकारले सद्व्यवहारहरू गर्न सक्दछन्। त्यसकारणले गर्दाखेरि धर्मको तात्पर्य, धर्मको अर्थ यद्यपि लगाइएको छ, धारणा धर्म मिथ्या हो भन्दछन्, कोही दशकम धर्म लक्षण भन्दछन्। मैले यो अरू व्याख्याहरू भन्नुभन्दा पनि हामी तपाईँहरू जो संस्कृत पढेका कतिपय छौँ होला, कतिपय छैन होला, तर तपाईँहरू त्यसलाई निचोरेर हेर्नु होला, अनुसन्धान गरेर बुझेर सोचेर गर्नु। धर्म माने दायित्व नै हो। यसलाई एकदम छोटो शब्दमा भन्नुपर्दा नभएदेखि धर्मको तात्पर्य पूजा मात्रै गर्नु अथवा भनौँ चर्चमा जानु, मन्दिरमा जानु, मस्जिदमा जानु, यी आदिलाई यदि हामीले धर्म मान्न थाल्यौँ, दान दिनु, तीर्थयात्रा गर्नु, व्रत गर्नु, यी आदि मात्रै धर्म भन्ने व्याख्या भयो भनेदेखि एउटा गल्ती हुन जान्छ। त्यो गल्ती के भनेदेखि जस्तो कोही व्यक्तिहरू अफिसमा गएर काम गर्दछन् होइन, ती काम गर्नेवाला व्यक्तिहरूलाई तपाईँ धार्मिक भन्ने कि अधार्मिक भन्ने? जो व्यक्ति बिहान 10 बजी जान्छ, बेलुका 5 बजी आउँछ, आफूले जानेको बुझेको जे छ जनसेवाहरू उसले सरकारी तलब लिएर होस् चाहे प्राइभेट कम्पनीमा काम गरेर होस्, उसले गरिरहेछ नि जुन सेवा, त्यो के अधर्म हो त? त्यो अधर्म होइन के? त्यो अधर्म बिल्कुल होइन, किनभने त्यसबाट अरूको अहित हुने काम गरेकै छैन उसले, होइन? उसले एउटा समूहको हित गर्ने कामहरू गरिरहेको छ। त्यहाँ धर्मको एकदम सूक्ष्म भाव हुन्छ। हामी अब जस्तो कुनै कम्पनीमा काम गरिरहेछौँ, त्यो कम्पनीले चाहिँ अरूलाई डुबाउन गरिरहेको छ भनेदेखि चाहिँ त्यो डुबाउनको लागि गरिने कर्म जुन कम्पनीको नेतृत्वले गरिरहेको छ त्यो उसलाई दोष जान्छ होइन। तर हामी त्यस अन्तर्गत रहेर जुन सेवा गरिरहेका छौँ नि, व्यापारमा त प्रतिस्पर्धा हुन्छ, त्यो हामी सेवा गरिरहेछौँ नि, हामीले चाहिँ आफ्नो धर्म के हुन्छ, हाम्रो व्यक्तिगत निजी धर्म दायित्व के हुन्छ भने जसको अन्तर्गत बसेर हामी सेवा गरिरहेछौँ ऊप्रति हामीले वफादार भएरै काम गर्नुपर्दछ। र त्यो एउटा धर्म निर्वाह गर्नु, त्यो पनि एउटा दायित्व निर्वाह गर्नु, यो पनि धर्म नै हो। र यो तरिकाले हामीले धर्म गर्दाखेरि सजिलो के हुन्छ त भने यो स्वकर्मणा तमभ्यर्च्य सिद्धिम विन्दति मानव। हजुरले श्रीमद् भगवद् गीतामा यसो पढ्नु होला, भगवानलाई मन्दिरमा जानु, मस्जिदमा जानु, चर्चमा जानु नजानुसँग ईश्वर खुसी हुने र नहुनेसँग तात्पर्य होइन। तात्पर्य के त भने तपाईँको जीवन केवल मन्दिरमा मात्र लैजाने थियो भनेदेखि मन्दिरमै पैदा गरिदिन्थ्यो होलान्, मन्दिरमै बस्नको लागि तपाईँलाई प्रेरणा दिन्थ्यो होलान्, मस्जिदमै बस्नको लागि प्रेरणा दिन्थ्यो होलान्, त्यस्तो के पनि छैन। त हामीले बाहिरबाट पनि लिनुपर्ने के शिक्षा के भने हामी मनुष्य जीवन पाएर कर्म गर्नुपर्ने जुन हो, आफूले पनि सत्कर्म गर्ने र अरूलाई पनि कल्याणको मार्गमा लैजानुपर्ने हो, यो दायित्व हो। यो दायित्वलाई निर्वाह गर्नु तपाईँ साउदी अरबमा बसेर गर्न सक्नुहुन्छ, अमेरिकामा बसेर गर्न सक्नुहुन्छ, माटो मुनिको गुफामा बसेर गर्न सक्नुहुन्छ, पर्वतका गुफामा गएर गर्न सक्नुहुन्छ, जहाँ पनि तपाईँको दायित्वलाई निर्वाह गर्नु हो, यो धर्म हो। तर यो धर्ममा चाहिँ तपाईँको हृदय पवित्रता पार्नको लागि एउटा चिज चाहिँ जोड्नु आवश्यक छ। त्यो के त भने मैले जे गर्दैछु यो मैले ईश्वरको लागि गरिरहेको छु, म यसको कर्ता होइन है भनेर त्यति सम्झिदिनु भयो भनेदेखि तपाईँलाई फेरि त्यसको गुण र दोषले तपाईँलाई समस्या दिँदैन। जस्तो बैंकमा कर्मचारी जो क्यासियर हुन्छ उसले लाखौँ करोडौँ रुपियाँ अरूसँग लिन्छ दिन्छ होइन, भुक्तानी लिने दिने गर्दछ, तर उसलाई त्यो त्यत्रो हातमा पैसा खेलाएर पनि त्यो पैसा एक रुपियाँ फाइदा भयो भने पनि उसलाई खुसी हुँदैन, र त्यो बैंकमा त्यही बेलामा डकैती लाग्यो भने पनि उसको कुनै घाटा जाँदैन। त्यो उसले के भनेदेखि आफूलाई त्यो पैसाको लिने दिनेको कर्ताको रूपमा आफूलाई व्याख्या गर्दैन, उसले एउटा मात्रै काम गरिरहेको हुन्छ, के भनेदेखि स्वकर्मणा तमभ्यर्च्य सिद्धिम विन्दति मानव, आफ्नो कर्मलाई नै तम परमात्मा अभ्यर्च, त्यो परमात्माको सेवा गर्दछ। यो मैले ईश्वरको लागि गरिरहेको छु। जस्तो एकादशीको व्रत साधारणतया भन्नुपर्दा 15 दिनमा एक दिन भोको बस्नुपर्ने हो। अब त्यो भोको बस्ने बेला मैले एकादशी व्रत गरिरहेको छु, मैले ईश्वरको आराधना गरिरहेको छु भन्ने मनमा भाव राख्दाखेरि एउटा भावनात्मक पवित्रता हुन्छ। शरीर मात्रै पवित्र हुँदैन, भावना पनि पवित्र हुन्छ। हो त मन र तन दुइटै पवित्र हुन्छ। तर होइन 15 दिनमा एक दिन मेडिकलले पनि त्यही भन्दछ, साइन्सले पनि त्यही भन्दछ, एक दिन चाहिँ शरीरलाई स्वस्थ राख्न भोकै बस्नुपर्छ है भन्ने चाहिँ भावना राख्नुभयो भनेदेखि चाहिँ शरीर स्वस्थ हुन्छ तर मन पवित्र हुँदैन। अनि एउटा कुरा याद रहोस्, मन चाहिँ स्वस्थ, मन चाहिँ बिमार छ र शरीर स्वस्थ छ भनेर कल्पना नगर्नुहोस्। मन बिमार छ भने शरीरमा बिमारी लाग्छ। यो कुरा आज नभए भोलि लाग्छ, भोलि नभए पर्सि लाग्छ। त्यो मानसिक बिमारीबाट नै शारीरिक बिमारी सिर्जना हुन्छ भन्ने कुरा हामी सबैलाई नै थाहा भएकै कुरा हो। त्यसै कारणले गर्दाखेरि हामीले शरीरलाई स्वस्थ राख्नको लागि मन पनि स्वस्थ हुनु आवश्यक छ। बरु शरीर बिमारी रहेछ र तपाईँको मन आत्मबल प्रगाढ रहेछ भनेदेखि तपाईँको शरीरका बिमारी जान सक्छ। जस्तो तपाईँले ध्यान गरेर मेरो शरीरबाट रोगहरू जाँदैछन् है, राम्रो प्राणवायु ममा आइरहेको छ, शरीरका रोगहरू बाहिर निस्किँदैछन् भनेर तपाईँले बिहान 1-1.5 घन्टा यो सधैँ नै अभ्यास गर्नुहोस् न, तपाईँको लागि चमत्कार नै तपाईँले अनुभव गर्नुहुन्छ। यो चमत्कार तपाईँले अनुभव गर्न स्वयं सक्नुहुन्छ। विश्वास लाग्दैन भने गरेर हेर्दा हुन्छ, यो कुनै आपत्तिको विषय होइन। तपाईँलाई तत्कालै अनुभव गर्नको लागि पनि म अनुरोध गर्दछु। जस्तो हातमा त चोट लाग्यो, सियोले घोच्यो अथवा केही कुराले चोट लाग्यो भनेदेखि तपाईँले चाहिँ मलाई दुख्यो दुख्यो भन्दा बढी दुख्छ क्या, तर तपाईँले त्यहाँबाट ध्यान अन्तैतिर राखेर मलाई यो दुखेको छैन, दुख्ने शरीरलाई मलाई होइन, म त अलग्गै स्वरूप हो भनेर अलिकति फिल गर्नुहोस् त। हो, यो तरिकाले पनि तपाईँलाई मनमा आनन्दहरू आउन सक्ने सम्भावना प्रबल रहन्छ। र हाम्रो हिन्दू जागरणले धर्मको तात्पर्य कुनै पन्थ समूहहरूको के अरे अनुमोदन र घृणा होइन। हामी त्यो कुराको घृणा गर्दछौँ, त्यो कुराको हामीले वास्तवमा घृणा गर्दछौँ जुन कुरामा चाहिँ दबाब हुन्छ के, यो दबाब दिनु हुँदैन। त्यही हुनाले धर्मको विषयलाई हामीले जहाँ पनि हुनुहुन्छ, धर्म भनेको एउटा सीमामा नराखिदिनुहोस्। धर्म तपाईँको रिस्पोन्सिबिलिटी हो, दायित्व हो। कम्पनीमा काम गरेर त्यही काममा तपाईँले राम्रो ढङ्गले लिएर जानुहोस्, त्यो ईश्वरको सेवा हो। मनमा अलिकति ईश्वरमा मैले ईश्वरप्रति समर्पित छु, त्यो ईश्वरप्रति पनि मैले किन भनिरहेको छु भने नि, ईश्वर भन्ने एउटा हाम्रो मानसिक कल्पना तयार भइसकेको छ। अब कुनै शास्त्रमा लेखेर वा नलेखेर भन्ने कुरा होइन के, हाम्रो रगतमा नै त्यो संस्कार जन्मिँदै आइसकेको छ। ईश्वर भनेको विशाल हो, ईश्वर भनेको महान हो, ईश्वरको शरणमा पर्यो भने मन शान्ति मिल्छ, ईश्वरले हामीलाई शक्ति दिन्छ, ईश्वरले हामीलाई बुद्धि दिन्छ। यो हाम्रो दिमागमा भरिसकेको छ। यो हाम्रो दिमागमा भरिसकेका हुनाले यो भरेको कुरालाई निकाल्न हामीलाई बडा गाह्रो छ। त्यस कारणले जे भरिएको छ त्यसलाई प्रयोग गरिदिउँ न। जे भरिएको छ, तपाईँलाई पानी पिउन मन लागेको छ, घरमा गिलास छैन, कचौरा मात्रै छ, कचौरामा भए पनि पानी हालेर चाहिँ पिउनु न भने पानी पिउनुसँग मतलब हो तपाईँलाई, कचौरा र गिलाससँग तात्पर्य भएन नि त। पिउने योग्य चिज हो कि होइन भनेर। त्यस्तै ईश्वर भए पनि नभए पनि ईश्वर भए पनि नभए पनि, तर ईश्वरको विषयमा हाम्रो दिमागमा एउटा कुरा भरिसकेको कारणले गर्दा ईश्वरको विषयलाई लिएर कन्फ्युजन हो कि होइन भनेर फेरि दिमाग खराब नगरौँ। त्यसैको प्रयोग के गरौँ भने ईश्वरको भावना मनमा लिँदाखेरि मनमा एउटा आनन्द आउँछ के, त्यो एउटा अलग्गै अनुभूति हुन्छ। त्यो अनुभूतिले तपाईँको हृदयलाई राम्रो प्रभाव पार्दछ। हो, त्यो राम्रो प्रभाव पार्ने उपाय गरौँ न। तपाईँलाई चाहे कोही जिसस सम्झेर आफ्नो मनमा आनन्दानुभूति गर्ला, कोही पैगम्बर सम्झेर गर्ला, कोही भूत भैरवनाथलाई सम्झेर गर्ला, कोही ब्रह्माजीलाई सम्झेर गर्ला, कोही शङ्करजीलाई सम्झेर गर्ला। अब त्यति पनि होइन भनेदेखि कुनै आफ्नो माया गर्नेवाला व्यक्तिलाई सम्झिँदा पनि तपाईँलाई आनन्दको अनुभूति हुन्छ नि त। तर त्यो हामी संसारका विषयवस्तुलाई चाहिँ ध्यान गर्नु नभनेको के भनेदेखि आज जसलाई माया गरिँदैछ नि त्यो व्यक्ति भोलि घृणाको पात्र भएको हामीले प्रत्यक्ष देखिरहेछौँ। त्यसकारणले गर्दा यो हामी जोसँग सम्बन्ध माया प्रेम मसँग छ भन्ने लाग्दछ नि, यो आज चाहिँ लाग्दछ एकदम प्रेम छ भनेर भोलि त्यो नहुन सक्दछ। त्यो नहुन सक्ने विषयवस्तुमा चाहिँ तपाईँ जबरजस्ती सुरुमा माया चाहिँ आधान गर्नुभयो भने त्यहाँबाट दुःख पैदा हुन्छ। आज जोसँग तपाईँ विश्वास गरेर म यो प्रति अत्यन्त समर्पित छु, माया गर्दछ उसले मलाई अथवा माया गर्दछ उसले मलाई भन्नुहुन्छ नि, भोलि सानो कुरामा विवाद भयो भने त्यो प्रति घृणा आक्रोश पैदा हुन्छ। त्यो आक्रोश पैदा चाहिँ ईश्वरसँग हुन सक्दैन। हो, ईश्वरसँग तपाईँले केवल स्नेह गर्नु, ईश्वरसँग केवल स्नेह गर्नु, त्यो स्नेहले तपाईँको हृदयमा एउटा पवित्रताको भावनालाई सृजना गर्नमा मद्दत पुर्याउँदछ। त्यसै कारणले गर्दा हाम्रा हरेक कर्महरू, चाहे अफिसमा जानुहोस्, चाहे गाडी चलाउनुहोस्, चाहे अर्काको नोकरी गर्नुहोस्, चाहे तपाईँ मस्तले अल्छी मानेर सुतिदिनु भयो भने पनि म ईश्वरको लागि नै सुतिरहेको छु भन्ने भावना भयो भने सुतुन्जेल पनि तपाईँलाई ईश्वरको स्मरण हुन्छ क्या। तपाईँलाई सुतुन्जेल पनि ईश्वरको स्मरण हुन्छ। भागवत त्यही भन्दछ, चाहे जुनसुकै व्यर्थ कर्म भएका जस्ता देखिएको भए तापनि म ईश्वरको लागि गरिरहेको छु भनेर त्यो मनमा भावना हुँदाखेरि एउटा अलग पवित्रताको आभास हामीले मनमा पाउने गर्दछौँ। यो सायद हजुरहरूले पनि पाउनु भएकै हो र पाउन पनि सक्नुहुन्छ। त्यसको लागि कुनै किताब पढ्नु पर्ने नपढ्नु पर्ने होइन। किताबहरू पढ्नु, ज्ञान गुण पढ्नु भनेको चाहिँ आफ्नो कुरा चाहिँ ठिक हो कि होइन भनेर जाँच्नको लागि कसौटी मात्रै हो शास्त्र भनेको। यी कसौटी मात्रै हुन्। मैले भने गरेको काम ठिक छ कि छैन अथवा मैले भनेको कुरा योग्य छ कि छैन भनेर आफ्नो कुरामा शङ्का लागेर प्रमाणित गर्नको लागि शास्त्र खोज्ने गरिन्छ। यो यहाँहरू ख्याल गर्नुहोला। मेरो कुरामा कतैतिर कमजोर रहेछ, जस्तो म नुनलाई नुन भन्छु, सुनलाई सुन भन्छु भनेदेखि यसलाई नुन भनिन्छ कि सुन भनेर मलाई कन्फ्युजन भयो भनेदेखि अनि बल्ल अनि जस्तो सुनमा मलाई कन्फ्युजन भयो, हेर्दाखेरि पहेँलो छ, सुन जस्तो लाग्छ, अब त सुन हो कि होइन भनेर मलाई यो सुन हो भन्ने मलाई विश्वास भयो भनेदेखि म त्यो सुनलाई लगेर सुनारका बाणाका लगेर चेक गराउन लाउँदिनँ, मलाई विश्वास भइहाल्यो। तर मलाई यो सुन हो कि होइन भन्ने कुरामा जब मलाई कन्फ्युजन हुन्छ अथवा अर्काले मलाई सुन हो भन्ने मलाई विश्वास छ तर अर्काले चाहिँ यो सुन होइन भनेर भनेपछि मेरो हृदयमा सन्देह भएपछि अब मैले जाने कहाँ त, जहाँ सुनको कारोबार गर्दछ होइन, अब ती बाणाहरू कहाँ सुनारहरू कहाँ गएर यो सुन हो कि होइन ल यसलाई हेरिदिनु पर्यो भनेर उहाँ गएर हामी प्रमाण दिलाउन खोज्छौँ। जहाँ विश्वास हुन्छ नि त्यहाँ प्रमाण खोजिँदैन के। त्यो हुनाले जो व्यक्तिमा चाहिँ आफ्नो कर्ममा आफ्नो व्यवहारमा जहाँ विश्वास हुँदैन अनि त्यसले शास्त्रको प्रमाण खोज्ने गर्दछ। यो शास्त्रले यसो भनेको छ, शास्त्रले उसो भनेको छ भने शास्त्रको प्रमाण खोज्ने गर्दछ। तर जब स्वयं नै प्रमाण हुन्छ त्यसको लागि शास्त्रको कुनै आवश्यकता नै पर्दैन। यो कुरा हामी चाहिँ यहाँ चाहिँ हामीले बुझ्नुपर्ने यही। त्यसै कारणले गर्दा सत्सङ्गको आवश्यक पर्दछ। अब मैले प्रसङ्गतिरै मैले लागेँ, केही सज्जनहरूले प्रश्नहरू गर्नुभएको थियो। जस्तो हाम्रो नरबहादुर श्रीपालीज्यूले कतारबाट भन्नुभएको छ, यो धर्म गरौँ, विभेद नगरौँ, विभेद नहटेसम्म गाह्रो हुन्छ, कुनै लोभ लालसामा नजाउँ, अवैधिक र अबौद्धिक क्रियाकलाप नगरौँ। यो उहाँले सन्देश दिनुभएको छ। यो सन्देश यहाँ सबैलाई मैले निवेदन पनि गरेँ। र वास्तवमा यो विभेद भन्ने कुराको विषयलाई लिएर कुरा गर्नु पर्दाखेरि विभेद संसारमा हुन्छ, यो कुरामा म हुँदैन भनेर घमण्ड गर्दिनँ। विभेद हुन्छ, तर विभेद दुई प्रकारको विभेद हुन्छ, एउटा सकारात्मक विभेद र एउटा नकारात्मक विभेद। जस्तो म आफ्नै परिवारमा श्रीमतीलाई हेर्ने दृष्टिकोण मेरो अलग छ, मेरा छोरीहरूलाई हेर्ने दृष्टिकोण अलग छ र छोरीप्रति गर्ने मेरो व्यवहार अलग छ, छोराप्रति गर्ने व्यवहार अलग होला, मेरो आमाप्रति, मेरो बुवाप्रति, होइन, मेरो गुरुजनहरूप्रति सबैतिर मैले भेद नभइकन सबै एउटै हुन् म भन्न सक्दिनँ, म भन्न सक्दै सक्दिनँ हो। तर उहाँहरूको प्रति गर्ने मेरो व्यवहारमा भिन्नता भए पनि म तर उहाँहरूलाई गर्ने प्रति व्यवहारमा म अपमान चाहिँ गर्दिनँ।
मेरो गुरुको गर्दिन, मेरो सन्तानको गर्दिन, मेरो श्रीमतीको गर्दिन, मेरो आमा बुवाको प्रति अपमान होस् त्यो व्यवहार गर्दिन। हो, अपमानको व्यवहार नगरिकन पनि विभेद त त्यहाँ छ नि त। हो, यो अपमान कसैलाई नहोस् त्यो तरिकाको गरिने व्यवहारहरूलाई सकारात्मक विभेद नै भनिन्छ। र यो सकारात्मक विभेद हामी तपाईँ सबैबाट हुन्छ। यो सकारात्मक विभेद र नकारात्मक विभेद दुईटैबाट माथि उठेको त ब्रह्मज्ञानी, उसको लागि सारा जगत नै ब्रह्म हुन्छ, दुई नै हुँदैन, दुई नभइकन विभेदै हुँदैन। त हामीमा त दुई छ नि त, म छु, मेरो शरीर छ, संसार छ भन्ने बित्तिकै विभेद त त्यहाँ सुरु हुन्छ। त्यो हुनाले हामी नकारात्मक विभेदतिर होइन, सकारात्मक विभेदतिर लागौँ र सकारात्मक विभेदलाई चाहिँ अलि बढाउँ। नकारात्मक विभेद भनेको त कामी होस्, त दमाई होस्, त बाहुन होस्, त चोर होस्, त फटा होस्, यी आदि आदि, त फटाको सन्तान होस्, यी आदि आदि भन्ने कुरा के भने यी नकारात्मक विभेद। यसले गर्दाखेरि जस्तो कुनै पनि सज्जन व्यक्तिलाई चाहिँ उसको बुवा चाहिँ मानव चोर रहेछ भनेदेखि अब हामीले चाहिँ उसलाई होइन तपाईँको व्यवहार मलाई अत्यन्त प्रिय लाग्दछ भनेर चोरको कुनै छोरो सज्जन रहेछ भने उसलाई भन्यो भने उसलाई प्रसन्नता हुन्छ। तर त जतिसुकै विद्वान भए पनि के गर्नु, त त चोरकै छोरो त हो नि भनेर भनिदिएपछि यो के त नकारात्मक विभेद हो। यसले गर्दाखेरि चोरको छोरो यद्यपि भए तापनि यसले गर्दा उसको अपमान महसुस भइरहेछ त। हो, यो अपमान महसुस गराउने खालका कुनै पनि गतिविधिहरू राम्रो पटक्कै नै होइन, मलाई यो लाग्दछ। त्यो हुनाले सकारात्मक विभेद र नकारात्मक विभेद चाहिँ छुट्याउनु पर्दछ। आजकल काहीँ काहीँ हामी देख्दछौँ, यो त कामी होस्, त दमाई होस्, तैँले छोको खानुहुन्न, तैँले छोको खानुहुन्छ, यी आदि कुरा के भने यो अज्ञानताको परिणाम हुन्। त हामीले कसैलाई भने मनुष्य पैदा गरेर, मैले अस्ति नै पनि भने, कुनै पनि कामीको छोरोले म कामीको घरमा जन्म लिउँ भनेर जन्म लिएको होइन, र बाहुनको छोरोले पनि म बाहुनको घरमा जन्म लिउँ भनेर जन्म लिएको होइन। अब बाहुन के हो, छेत्री के हो, वैश्य के हो, शूद्र के हो, कामी के हो, दमाई के हो, अमेरिकन के हो, अस्ट्रेलियन को हो, जापानिज को हो, के हो भन्ने कुरा गर्भमा आएको बच्चालाई बिचरा के पनि थाहा छैन। अनि उसले उसको गर्भबाट जन्म लिँदैमा उसको अपराध के पनि छैन। जन्म लियो, उसलाई के अपराध छ? अब उसको अपराधै छैन, पहिलेदेखि जुन तरिकाको व्यवहार गर्दै आएको त्यसले जान्ने सिक्ने त त्यही हो। त्यसै कारणले गर्दा विगतका कुराहरूलाई लिएर तैँले यसो गर्यो, फलानु जातले यसो गर्यो, यस्ता कुराहरू चाहिँ यी निउखोर्ने मात्रै कुराहरू हुन्। यो निउखोर्ने मात्रै कुराहरू हुन्। जस्तो एउटा कथा सुनेको थिएँ, नदीमा पानी बगिरहेको ठाउँमा चाहिँ एउटा सानो बाख्राको बच्चो पानी पिउन लागेको रहेछ, उतापट्टिबाट बुवासो रहेछ, नै बुवासो होइन स्याल रहेछ। अब स्यालले त्यो बाख्राको बच्चालाई खान भनेर खोजेको, बाख्राको त्यहाँ बथान थियो। अब खाना त झम्टिन भनेर खोज्यो, अब कसरी निउ खोजौँ? अनि उसले चाहिँ के भनेर निउ खोजेछ भनेदेखि तैँले यो नदीमा पानी किन पिस भनेर निउ खोज्न थालेछ। अनि निउ खोज्दाखेरि उसले भन्यो पानी पिउनु त सबैको अधिकार हो, मैले पिउँछु त के फरक पर्दछ? उसले भन्यो होइन, त माथि तेरो जुठो मैले खानुपर्ने, त चाहिँ माथि बगिरहेको ठाउँबाट आएको पानीमा तैँले माथिपट्टि बसेर तैँले पानी पिस, तैँले पिएको जुठो मैले खानु पर्यो, त्यो हुनाले मलाई रिस उठ्यो, तँलाई नमारी छोड्दिनँ भनेर उसले अब बाख्रामाथि हमला गर्यो र उसले बाख्राको बच्चालाई पाठोलाई मारिदियो। त यो के त भने निउ खोज्ने तरिका। अब बगेको पानी त बगिन्छ नि त, उसलाई मन नपरे एकछिन पछाडि खाएको भए पनि हुन्थ्यो, उसलाई खानु परेको थियो। त्यस कारणले गर्दाखेरि यो कुरा हामीले बुझ्नुपर्ने हो। यहाँ विदुर कुमार गोर्खालीजीले के भन्नुभयो भने सर्प या बिच्छीले टोक्नु उसको धर्म हो या उसलाई पाप लाग्छ? मनुष्य, यो कुरामा चाहिँ हामीले याद गर्नु होला, मनुष्य शरीर सिवाय अन्य कुनै पनि जुनीले आफ्नो स्वाभाविक कर्म गर्दा उसलाई पाप पनि हुँदैन, धर्म पनि हुँदैन, पाप पनि हुँदैन। जस्तो भनौँ सर्पले कसैलाई टोक्यो भने सर्पलाई पाप लाग्दैन, बाघले कुनै जीवजन्तुलाई मारेर खायो भनेदेखि उसलाई पाप लाग्दैन, किनकि अन्य जुनी भनेको भोग जुनी हो र मनुष्य जुनी भनेको कर्म जुनी पनि हो, भोग जुनी पनि हो। हामीले पूर्वमा राखेको कर्मको भोग अहिले गर्दै पनि छौँ, भोग गर्दै पनि छौँ र नयाँ कर्मको सिर्जना पनि गरिरहेको हुनाले मनुष्य जुनी भनेको कर्म जुनी र भोग जुनी हो। यो दुईटै जुनीमा दुईटै काम हामीले गरिरहेका हुन्छौँ। तर अन्य जुनीहरूमा त्यस्तो हुँदैन। जस्तो मानौ मैले कसैको ज्यान मारेँ, अब मलाई लगेर जेलमा हालियो, जेलमा गएर मलाई फाँसीको सजाय सुनाइयो, अब मैले त्यहाँ फेरि अर्को मान्छेलाई मारेँ भने पनि त्यहाँ मेरो नयाँ कुनै सजाय घोषणा गरे पनि फाँसीभन्दा ठुलो सजाय कुनै हुन सक्दैन। त्यो हुनाले एउटै सजायमा सबै टिक्ने गर्दछन् आदरणीय सज्जनहरू। त्यो हुनाले पशु पक्षी आदि लगायत जति पनि मनुष्य शरीर सिवाय अन्य जतिसुकै जुनी छन् तिनीहरूको पाप र धर्म हुँदैन। र तर कहीँ कहीँ पुराणहरूमा के आउँदछ भनेदेखि पशु जुनीमा पनि केही राम्रा कर्महरू गरेको, जस्तो कुनै भक्तहरूको जुठो उसले लियो, भक्तहरूको सङ्गत सुन्यो भने त्यो सत्सङ्गको प्रभावले गर्दाखेरि हो त्यसको चाहिँ अन्य जुनीहरू लिनुभन्दा पनि त्यो अन्य भोग जुनी लिनमा चाहिँ कमी आउँछ भन्ने कुरा चाहिँ प्रमाणहरू दिन्छन्। अब यो सत्य असत्य आफ्नो ठाउँमा होला, तर यथार्थमा भोग जुनी यानि उसले कैदीको जीवन बिताइसकेपछि उसलाई अरू कुरा त्यस्तो हुँदैन भन्ने कुरा यहाँहरूलाई निवेदन गर्दछु। अनि यसै गरी हाम्रो सीताराम तिमल सिन्हाज्यू यहाँ दक्षिण कोरियाबाट हुनुहुन्छ। उहाँले के भन्नुभयो, के प्रश्न राख्नु भएको छ भनेदेखि हिन्दू जागरण नेपाल यो संस्था हुँदाहुँदै पनि इसाईहरूको अत्याचारको विरुद्ध उल्लेख्य रूपमा राम्रो काम गरेको पाइन्छ, यो राम्रो पक्ष हो। तथापि यसलाई देशव्यापी रूपमा लैजानको लागि के गर्न सकिन्छ? हिन्दू राष्ट्र स्थापना गर्नको लागि त राजनीतिक रूपमा नै लड्नुपर्ने देखिन्छ नि, यस विषयमा के तयारी भइरहेको छ भनेर उहाँले सोध्नु भएको छ। हिन्दू जागरण नेपाल नै यस्तो प्लेटफर्म हो जसले धर्म परिवर्तन विरुद्ध र नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर लोकतन्त्रको पक्षलाई लिएर बोलेको। हामीले हिन्दू राष्ट्र हुनुपर्दछ भन्न किन भनेको भनेदेखि हिन्दू बाहुल्य भएको देशमा हिन्दू राष्ट्र हुनुपर्दछ भनेर आवाज उठाउनु कुनै अलोकतान्त्रिक पद्धति होइन, लोकतान्त्रिक पद्धति हो। र यो कुरो धर्मनिरपेक्षता, धर्मनिरपेक्षता त इसाईले पनि मान्नु हुँदैन र मुस्लिमले पनि मान्नु हुँदैन, म यो भन्दछु। किनभने धर्मनिरपेक्षताको तात्पर्य के भने धर्मलाई तिरस्कार गर्ने, धर्मलाई नमान्ने, धर्मलाई तिलाञ्जली दिने। यदि तपाईँ मुस्लिम वा इसाईले धर्मनिरपेक्षताको तात्पर्य उहाँहरूले के अरे धर्मनिरपेक्षताको तात्पर्य धर्मलाई नमान्ने भन्ने उहाँ सोच राख्नुहुन्छ, धर्मलाई तिरस्कार गर्ने सोच राख्नुहुन्छ यदि इसाई र मुस्लिमले भने पनि, इसाई मुस्लिम लगायत अन्यले भन्नुहुन्छ भने पनि तपाईँ किन धार्मिक बन्नुहुन्छ त? धर्म सापेक्ष त हुनुपर्दछ। हामी हरेक जीव धर्म सापेक्ष छौँ, त्यसकारणले गर्दाखेरि धर्मनिरपेक्ष त हुनै सक्दैन। तैपनि कुन चाहिँ धर्मको बाहुल्य, जुन बाहुल्य छ नि त्यसले अन्य धर्मको संरक्षण गर्नुपर्दछ। अब हिन्दू बाहुल्य भएको ठाउँमा जहाँ जहाँ हिन्दू बाहुल्य हुन्छन् त्यहाँ इसाई इस्लाम सबै अटाउँछन् क्या। जहाँ हिन्दू बाहुल्य भन्दा अन्य पन्थ बाहुल्य छन् नि हो त्यहाँ त्यो ठाउँमा चाहिँ फेरि कुनै एक धर्मको चाहिँ बसोबास हुनलाई बडा कठिन अनुभव यो विश्वव्यापी रूपमा भएको छ। यहाँहरूले भन्नु होला अमेरिका लगायत विभिन्न देशहरू पनि इसाई बाहुल्यहरू छन्, इसाईहरू छन् भन्ने लाग्ला, हो यस्तो कुरा पनि मनमा प्रश्न नलाग्ला भन्न सकिँदैन। तर यहाँहरूले याद गर्नुहोला, युरोपियन कन्ट्रीमा चर्चद्वारा शोषण भएको कारणले गर्दा त्यहाँ धर्मनिरपेक्षता जन्म भएको, यो यहाँहरूलाई निवेदन गर्न चाहन्छु। जति पनि अनि यो मार्क्सले जुन धर्मलाई अफिम भन्ने संज्ञा दियो नि, उसले हिन्दूहरूको व्यवहारलाई देखेर होइन, चर्चको व्यवहारलाई देखेर हो। इतिहास पढ्दा हुन्छ। त हिन्दूहरूले कहिले पनि धर्मको नाममा चाहिँ इसाईसँग लडाइँ, मुस्लिमसँग लडाइँ अथवा अन्यसँग लडाइँ गरेका छैनन्। लडाइँ कदाचित लडाइँ भने पनि उनीहरूले बौद्धिक लडाइँ गरेका छन्। जस्तो शङ्कराचार्यजीले चाहिँ बौद्धहरूले शून्यवादको प्रचार प्रसार गरे, संसारमा ईश्वर नै छैन भन्ने खालको एउटा प्रचार प्रसार गर्दाखेरि शङ्कराचार्य स्वामीजीले चाहिँ उहाँले गर्नुभएको छ, बौद्धिक लडाइँ गर्नुभएको छ। बौद्धिक लडाइँ भने शास्त्रार्थमा सबैलाई पराजित गरेर उहाँले भन्नुभएको छ ईश्वर एउटा छ भनेर। त हामीले हिन्दू राष्ट्र बनाउनको लागि सीतारामजीको जुन प्रश्न हो, धर्मनिरपेक्ष हामीलाई चाहिँदैन। एउटा कुरो हिन्दू राष्ट्र हिन्दू बाहुल्य भएको कारणले गर्दा हिन्दू राष्ट्र हुनुपर्दछ, यो दोस्रो कुरो। तेस्रो कुरो इसाई राष्ट्र हुन सक्छ, मुस्लिम राष्ट्र विश्वमा हुन सक्छ भनेदेखि यो देशलाई धर्मनिरपेक्ष राष्ट्र किन हुनुपर्छ? हिन्दू राष्ट्र हुन सक्दैन। विश्वको एउटा मात्रै देश, विश्वमा हिन्दू बाहुल्य भएको एउटा देश। अब यहाँ कतिपयले भन्छन् हिन्दूहरू लादिए, यो बेवकुफका कुराहरू हुन्। यो हिन्दूहरूले कसैले लादिएर लादिने चिज होइन। यो हिन्दू भनेको जसलाई जता फर्केर जे जे राम्रा कर्म गरे हुन्छ भनेर छुट दिने ठाउँमा चाहिँ हिन्दू लादिएको होइन। कसैलाई टिका लाउन मनपर्छ, कसैलाई लाउँदैन। यदि हिन्दूमा चाहिँ त्यस्तो दबाब र कट्टरपना हुने भएदेखि सबै हिन्दूहरूले टिका लाएर हिँड्थे होलान्, सबै हिन्दूहरूले टुप्पी पालेर हिँड्थे होलान्, सबै हिन्दूहरूले पहेँला लुगा लगाएर हिँड्थे होलान्। यो सबै बेवकुफीका कुरा हुन्, न्यु खोजिने खालका मात्रै कुरा हुन्। त्यो हुनाले हिन्दूहरूले कसैलाई पनि कुनै प्रकारको लादिँदैन। यो इसाईहरूले चाहिँ ती किताबहरू यहाँ छपाई छपाई गरेर चढाइ बढाइ गरेर प्रोपोगन्डा तयार गरिएको, यथार्थमा कुनै चिज पनि लादिएर लादिँदैन के। अब कसै कुनै चिज पनि लादिएर लादिने चिज होइन। मलाई रुचि नै छैन भने मान्छे पो हो त, गधा हो र, गधा हो र घाँटीसम्म मात्र लादिनको लागि। गधाको पो स्वयं विवेक हुँदैन, उसलाई लाद्न सकिन्छ। मान्छेको त विवेक हुन्छ नि त। ठिक छ, अहिले चेपुवामा परेर कसैले त्यो कुरालाई नमान्ला, तर याद गर्नुहोस्, विश्वको इतिहासहरू हेर्नुहोस्, सनातन सभ्यता भन्दा पुरानो सभ्यता कुनै संसारमै छैन भनेदेखि लाद्ने कुरै आउँदैन, लाद्ने कुरै आउँदैन। बरु जति पनि नयाँ धर्म र पन्थ सिर्जना भएका छन् सबै त्यहीँबाट राम्रा राम्रा कुरा आफूलाई मनपर्ने मनपर्ने लिएर नयाँ पन्थ सिर्जना गरेका हुन्। नभए ध्यानको पद्धति सनातनीय पद्धतिभन्दा अतिरिक्त अरू कुनै ठाउँमा छैन। जबकि सबै धर्मका व्यक्तिहरूले, पन्थका व्यक्तिहरूले ध्यानका पद्धतिहरूलाई स्वीकार गरेका छन्। कहाँबाट आयो त? मौलिक खोज्दै गए हुन्छ, इतिहास खोजेर गए हुन्छ। अस्तु, त्यो हुनाले हिन्दू राष्ट्र बनाउन हाम्रो आवश्यकता पनि हो। एउटा विश्वमा चिनारीको लागि हिन्दूहरूले एउटा केन्द्र बनाउनु नेपाललाई भन्ने पनि हो। यस विषयमा हिन्दू जागरण नेपाल त सजग छ, तर हामीलाई के भनेदेखि जति पनि हिन्दूहरू हुनुहुन्छ, सनातन धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँहरूको हामीलाई सहयोग चाहियो के। सबै धेरैजसो हिन्दूहरू के गर्नुहुन्छ भने होइन हुनुपर्छ, गर्नुपर्छ, हुनुपर्छ, गर्नुपर्छ भन्नुहुन्छ, तर आफ्नो भूमिका कहिले पनि व्यक्त गर्नको लागि अगाडि सरिरहेको अलिक कमै देखिएको छ। यो अभ्यास हामीमा कम छ, यो अभ्यास हामीमा कम छ। हिन्दूहरूले एउटा सङ्गठनलाई विश्वास गरेर, तपाईँलाई जुन सङ्गठनलाई विश्वास छ लाग्नुहोस् न, गर्नुहोस् न, हामी यो भन्दैन तपाईँ हिन्दू जागरणलाई लगाएर गर्नुपर्छ भन्ने हाम्रो कुनै होइन, तर गरेर देखाउनु पर्यो के, गरेर देखाउनु पर्यो। यदि गरेर गरिरहेको कुनै संस्था छ भने त्यो प्रति तपाईँ आबद्ध हुनु पर्यो, सहयोग गर्नु पर्यो नि। आफ्नो स्वास्नी छोरछोरी घर परिवार त जसले पनि हेर्छ, आफ्नो स्वास्नी छोरछोरी घर परिवार श्रीमान श्रीमती त्यसको लागि जोड्ने काम त जसले पनि गर्छ। तपाईँ हिन्दुत्वको लागि तपाईँको भूमिका के भइरहेछ त, के गर्नु भएको छ? आज इसाईहरूले प्रचार गरे, इसाईहरू 10% उनीहरू दान गरिरहेका हुन्छन्, अनि पो किताब विश्वभरिमा निःशुल्क वितरण गर्छन्। हामीले के गरेका छौँ र? हामीले त सकेसम्म चाहिँ मन्दिरमा गएर दुई पैसा चढाउनु पर्यो भने पनि त्यहाँ सबभन्दा थोरै पैसा गोजैमा कुन चाहिँ नोट छ भनेर त्यो छामी छामी हामी चढाउने गर्दछौँ। दान दिने बेला हामीले त्यही तरिकाले गर्छौँ। अनि त्यस पछाडि हामीबाट कहाँबाट उत्थान हुन्छ? अरू पनि धेरै कुरा सुधार्नु छ आदरणीय सज्जनहरू। त्यो हुनाले म सबैलाई अनुरोध गर्दछु, हिन्दुत्वको लागि तपाईँले केही नभए 10% सक्नुहुन्न, ठिक छ, तर न्यूनतम तपाईँलाई अप्ठ्यारो नपर्ने गर्ने चाहिँ म हिन्दुत्वको लागि छुट्याउँछु भनेर। अनि हाम्रो हिन्दूहरूमा एउटा रोग लागेको छ क्या, सामाजिक सेवा गर्ने भनेर। इसाईहरू सामाजिक सेवा गर्दाखेरि उनीहरूको पनि आउँछन् दानहरू, नआएको होइन, तर कहीँ गएर फिल्डमा सेवा गर्नु पर्यो, सहयोग गर्नु पर्यो भनेदेखि उनीहरूले जय मसी यो कुरा उनीहरूले अगाडि सार्छन्। अनि त्यस पछाडि यो बाइबलले यसो भनेको छ, ल बाइबलको अनुसारले एकछिन प्रार्थना गर्नुहोस् भनेर उनीहरू भन्छन्। अनि त्यस पछाडि अनि उनीहरूले गर्नुपर्ने डोनेसनहरू गर्ने गर्दछन्। तर हामीहरूको चाहिँ, हामीहरूलाई त धर्मलाई किनारा लगाइदिन्छौँ। हामी चाहे भूकम्प पीडितलाई सहयोग गर्ने नाममा होस्, चाहे चाहिँ अग्नि पीडितलाई होस्, चाहे गरिब गुरुवा जसलाई पनि सहयोग गरेको छ भनेदेखि हामी भगवान्लाई प्रणाम गर्दछौँ। म ईश्वरलाई साक्षी राखेर सबैले दिनुभएको यो सहयोग हजुरलाई हस्तान्तरण गर्दछु। यो कुनै पनि हिन्दूहरूले गरेको देख्दिनँ कि म त। उनीहरू चाहिँ भनेदेखि त्यसरी प्रचार ब्ल्याक, त्यो इमोसनल्ली ब्ल्याकमेलिङ गरिरहेको हुन्छ, तर हामीहरू गर्दैनौँ, हामीहरू त्यो गरिरहेको हुँदैनौँ। अनि जनतामा के पर्न जान्छ भने आइएनजी एनजिओ अहिले यहाँ ठुल्ठुला चलिरहेका छन्, उनीहरूले देखाएका जति पनि प्रोजेक्टमा कतै न कतै बाइबल छिराइरहेको हुन्छ। जबकि हिन्दूहरूले यहाँ हस्पिटल खोलेका छैनन् र हिन्दूहरूले के अरे बाटोघाटो नदीनाला नियन्त्रण गरेका छैनन् र त्यहाँ चाहिँ कुनै प्रकारको धर्मको नाम ईश्वरको नाम लिएर गरिएको पाइँदैन। तर इसाईहरूले चाहिँ उनीहरूलाई प्रचार गर्नु छ क्या। त्यस कारणले गर्दा हामीले पनि तपाईँहरू यो लगायत विश्वमा जसले पनि सुनिरहनु भएको छ, तपाईँहरू चाहे आफ्नो संस्थाको नामबाट सहयोग गर्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। हिन्दू जागरणमै आएर तपाईँले हिन्दू जागरणकै माध्यमबाट गर्नुपर्छ हामी यो भन्दैनौँ, तर जहाँ जहाँबाट तपाईँ गरिबलाई दिनुहोस्, अशिक्षितलाई दिनुहोस्, कुनै ठाउँमा लगेर सहयोग दिनुहोस्, तर आफ्नो धर्ममा गर्व गर्नुपर्छ है हजुर, आफ्नो धर्म संस्कार चाहिँ नछोडिदिनुहोस् है। यो यसैको लागि तपाईँलाई हामीले सहयोग गरेका हौँ भनेर त्यति भनेर दिन त के 12 बज्छ, बज्छ? बज्दैन नि त, गर्दा भइहाल्छ नि। त्यसै कारणले गर्दा आदरणीय सज्जनहरू, हामीले हिन्दू राष्ट्र बनाउनको लागि हामीले केही न केही सहयोग चाहिँ हामीले जुटाउनै पर्छ। हामी इसाईहरूसँग यो युद्ध जुन भइरहेछ हाम्रो, यो वैचारिक युद्ध हो। वैचारिक युद्धमा हामीलाई परास्त गर्न कसैले पनि सक्दैन, यो याद गरे हुन्छ। तर के भने उनीहरू धनयुद्ध गरिरहेका छन्, धनयुद्ध गरिरहेका छन्। त्यो धनयुद्ध गरिरहेको बेलामा चाहिँ हामीले धनैबाट परास्त गर्नुपर्ने हुन्छ। उनीहरूले किताब प्रचार प्रसारद्वारा गरिरहेको छ, हामीले पनि दिनुपर्छ। हामी जहिले पनि अरूलाई आरोप गर्छौँ, अहिले आरोप लगाइने गरेको छ, गुरुहरूलाई पनि आरोप लगाउने गरिएको छ, उहाँहरूले गर्नु भएन, उहाँहरूले गर्नु भएन, उहाँहरूले गर्नु भएन, तर आफूले चाहिँ हामीले कसलाई सपोर्ट गरिरहेको छ भन्ने कुरा पनि त ख्याल गरे हुन्छ नि त। त्यो हुनाले सबै कुरालाई हामीले मनन गर्नुपर्दछ र धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सबैले संयुक्त रूपले म यति चाहिँ हिन्दू राष्ट्रको लागि, हिन्दुत्वको लागि सहयोग गर्छु भन्ने चाहिँ भावना तपाईँ मनमा पहिला सङ्कल्प सबैले लिउँ, होइन भने गफ गरेर केही अर्थ पनि छैन। अनि यसै गरेर अर्को दीपक दीर्घराज जोशीज्यूले उहाँले एउटा प्रश्न सोध्नु भएको छ, हिन्दू जागरण नेपाल र यो जनजागरण नेपालमा के भिन्नता छ भनेर भन्ने कुरा गर्नुभएको छ। यो जनजागरण नेपाल मैले अब यसरी भन्नु कतिको उचित या अनुचित आफ्नो ठाउँमा होला, तर वास्तवमा भनौँ भने हिन्दू जागरण नेपाल कसैको अन्तर्गतको संस्था होइन, स्वतन्त्र संस्था हो। स्वतन्त्र संस्थामा चाहिँ यो जनजागरण जुन नेपाल भनेर पछाडि जुन संस्थाहरू खोलियो, जसको नेतृत्वमा खोलियो, उहाँहरू भ्रातृ सङ्गठनको रूपमा हामीसँग हुनुहुन्थ्यो। अब पछाडि हाम्रो अनुशासनिक कारबाहीको रूपमा चाहिँ कारबाही गर्दाखेरि उहाँहरू हामीसँग अनुशासनको कारवाहीमा पनि स्पष्टीकरण माग्ने विषयमा हामीले कुराहरू गर्दाखेरि उहाँहरूले स्पष्टीकरण दिनुभन्दा छुट्टिएर हिँड्नु राम्रो भन्ने जस्ता भूमिकाहरू देखियो र उहाँहरूले अलग्गै खोलेर हिँड्नु भएको। अब जनजागरण नेपालको आफ्नो उद्देश्य होला, हामीलाई केही भन्नु छैन, हामीलाई कसैसँग प्रतिस्पर्धा पनि गर्नु छैन, कसैसँग चाहिँ हामीलाई त्योभन्दा हामी ठिक छौँ या बेठिक छौँ भन्नु पनि छैन। कोही हात्ती चढेर हिँडोस्, घोडा चढेर हिँडोस्, जेसुकै हिँडोस्, तर हिँडेन चाहिँ हिँडोस्, लड्न चाहिँ नलडोस्, हात खुट्टा नभाँचोस् भन्ने मात्रै हाम्रो प्रार्थना हुन सक्दछ। अरू त्योभन्दा बढी त हामी पनि भन्न सक्दैनौँ। त्यो हुनाले हिन्दू जागरण नेपाल हिजोदेखि आजसम्म गरिरहेछ, जति सकेको छ त्यति गर्छ र अरू पनि हामी आफ्नो भूमिकाबाट के के हुन सक्छ त्यो गर्ने हामी सबैले प्रयास गरौँ। यसैले यस्तै प्रकारले एक अर्कामा आदान प्रदान गर्दै गयौँ भनेदेखि हामीले लोक कल्याण गर्न सक्दछौँ। यहाँ एकजना सज्जनले सोध्नु भएको छ, पितृहरूको उपासना कसरी गर्नुपर्छ भने पितृहरूको अथवा श्राद्ध नै विशेष गरेर होइन, श्राद्धहरू गर्नुपर्ने कार्यहरू हामीले गर्नुपर्दछ। जस्तो कुल परम्परामा जुन तरिकाले आज फेरि श्राद्ध गर्ने तरिका सबैका अलग अलग पनि छन्, आमा बुवाको अन्त्येष्टि गर्ने संस्कारहरू पनि अलग अलग छन्, तर आफ्नो परम्परागत रूपमा चाहिँ जस्तो तरिकाले आएको छ त्यो तरिकाले चाहिँ हामीले विचार गरेर लिएर जानुपर्छ। या तैँले गरेको राम्रो र मैले गरेको राम्रो भन्ने कुरा चाहिँ त्यसरी गरिदिनु हुँदैन भन्ने चाहिँ मलाई लाग्दछ। र अहिलेको लागि आदरणीय सज्जनहरू, अरू पनि हजुरहरूलाई त्यस्तो केही कुराहरूको हिन्दू जागरणको विषयमा, धर्मको आदिको विषयमा केही कुराहरू जानकारी लिन दिन मन छ भनेदेखि मलाई लेखिरहनु भन्दा पनि मुखले भन्न सजिलो हुन्छ भन्ने मलाई लागेर यहाँहरूको अगाडि लाइभमा आएको। हिन्दू जागरण नेपाल धर्म परिवर्तन विरुद्ध लागेकै छ र हामी हरेक गाउँलाई धर्म परिवर्तन निषेधित क्षेत्रको रूपमा लिएर जान चाहन्छौँ। र यो देशमा जुन तरिकाको संरचना भएको छ, यो संरचनाले लामो समयसम्म शान्ति देला जस्तो हामीलाई फिल भइरहेको छैन। हिन्दुत्वमाथि आघात गराउने पर्याप्त प्रयास भएको हुनाले यहाँहरू हिन्दू जागरणमा लाग्नुहोस्। तपाईँहरू स्वयं नेतृत्व गरेर लिएर जान सक्नुहुन्छ, यसमा कोही आपत्तिको कुरो छैन। जोडिनुहोस्, जति सक्नुहुन्छ त्यो तरिकाले आफ्नो भूमिका र आफूलाई अप्ठ्यारो नपर्ने तरिकाले मन वचन कर्म तन मन धनले सहयोग गरेर अगाडि बढाउनुहोस्, संस्थागत रूपमा अगाडि बढौँ। र यो हाम्रो नेपाल हो, अन्य कुनै विदेशीहरूलाई हामीले विदेशलाई हामीले हिन्दू राष्ट्र बनाउनको लागि हिँडेका पनि होइनौँ। र यहाँ एकजना सज्जनले सोध्नु भएको छ, क्रिस्चियन धर्ममा एकता छ, त्यसैले विश्वभरि च्याउ उम्रेसरी उम्रिरहेको छ, सो क्रिस्चियनको विरोध होइन, कसरी हिन्दू धर्म राम्रो हो र पछि भावी पुर्खाले हिन्दू धर्मलाई मान्नेछन्। हामीले कसैको विरोध गरे होइन, तर के भनेदेखि विरोधको तात्पर्य कस्तो भनेदेखि म मेरो छिमेकी आफ्नो ठाउँमा छ, म आफ्नो ठाउँमा छु, चुप लाएर बसिरहेको छु, म चुप लाएर बसेर उनी चुप लाएर बसिरहेको छन्, छिमेकीले मलाई केही गरेकै छैन। तर मैले चाहिँ के गरेँ भनेदेखि मेरो छिमेकी त कामै नलाग्ने भनेर बेकार म सडकमा गएर उफ्रिन्छु भनेदेखि यसलाई विरोध भनिन्छ, यसलाई विरोध भनिन्छ। तर मेरो अङ्गमा चोट लागेको छ, मैले आइया भन्न नपाउनु, यसलाई विरोध भनिँदैन, यसलाई विरोध भनिँदैन। मेरो अङ्गमा चोट लागेको छ भनेदेखि मैले आइया भन्न पाउनुपर्छ, यसलाई विरोध भनिँदैन। र हो, यिनीहरूले हाम्रो धर्म हाम्रो जीवनको अङ्ग हो, यो अङ्गमा इसाईहरूले प्रहार गरेका छन् कि त्यसकारणले गर्दाखेरि हामीले आइया भनेर भन्नुपर्छ र कहाँ दुख्यो भन्नुपर्छ र सबैलाई जानकारी गराउनुपर्छ यो तरिकाले प्रहार भइरहेको छ भनेर। हामीले त्यति उदारवादी पनि हुनु हुँदैन कि जसले जे गर्यो त्यसलाई हो हो भनेर। त्यसो भएदेखि चाहिँ जाँड रक्सी पिएर घरमा आएर कोही व्यक्तिहरू आफ्ना दिदीबहिनीसँग दुर्व्यवहार गर्यो भनेदेखि होइन भगवान्कै इच्छा भनेर उदारवादी बनेर बस्न सक्ने हिम्मत हामीसँग छ त छैन नि। त हाम्रा यी यस्ता खोक्रो उदारवादीले हामीले हुँदैन। हामीले आफ्नो अङ्गलाई प्रहार गरेको कारणले गर्दा हामीले त्यसको चाहिँ विरोध गर्नुपर्ने आवश्यक पनि हो भन्ने जस्तो चाहिँ मलाई लाग्दछ। र यहाँ एकजना सज्जनले यहाँ अर्को सोध्नु भएको छ, व्यक्तिहरूले यसमा यस्तालाई हाम्रो सुविष्णु पोखरेलजीले भन्नुभएको छ, दाजु यस्तालाई अरूलाई किन्नु भन्छन्, जुन पैसामा किन्नु, क्रिस्चियनहरूले त स्वयं जीवन परमेश्वरको जीवित वचनमा रहे उनै परमेश्वरको भन्छन्। यी कुराहरू के भने यो पहिला त मलाई यो कुरा इसाईको विरुद्धमा भन्दा पनि इसाईको प्रवृत्तिको विरुद्धमा हिन्दू जागरण नेपाल हो र परमेश्वर जीवित र मुर्दा हुँदैन। त्यसकारणले गर्दा परमेश्वरको जीवित वचन र मुर्दा वचन यो हुँदै हुँदैन। जीवित भन्ने बित्तिकै मुर्दा हुन्छ जुनसुकै कुरामा, जस्तो आनन्दको कुनै प्रकारको विपरीतार्थी शब्द हुँदैन। त्यही हुनाले परमेश्वर जिउँदो परमेश्वर र मर्या परमेश्वर हुँदै हुँदैन। त्यही हुनाले ईश्वरको अगाडि चाहिँ जिउँदो र मुर्दा भन्ने विशेषण लाग्दैन।
त्यसकारण हो ठिक छ, कसैलाई बाइबलप्रति विश्वास छ उसले बाइबलप्रति बाइबलको अनुगमन गरोस्, तर के त भने कसैलाई चाहिँ धर्म परिवर्तन गर्नको लागि कसैको कमजोरीमा चाहिँ चलखेल गरिएको नेपालमा पर्याप्त भएको हुनाले म इसाईहरूलाई पनि अनुरोध गर्दछु, मसँग यस्ता कैयौँ प्रमाण छन्, आवश्यक पर्यो भने म दिन तयार पनि छु। उहाँहरूले चाहिँ आफ्ना इसाई मण्डलीका मेम्बरहरूलाई भनिदिनु पर्यो, प्रमुखहरूलाई, कसैको कमजोरीमा सेवाको रूपमा चाहिँ धर्म परिवर्तन गर्नको लागि प्रोत्साहन नगरियोस् भनेर। यति गरिदिनु भयो भनेदेखि हामीलाई कुनै प्रकारको इसाईहरूसँग विरोध गरेर टाउको दुखाउनु नै छैन। हस्त धन्यवाद। आजलाई म यही नै विश्राम लिन्छु र अन्य कुनै कुराहरू भयो भनेदेखि त्यसलाई हामीले फेरि पनि प्रोग्राममा यहाँहरूको समक्ष प्रस्तुत गर्ने नै छौँ। यहाँहरूलाई समय दिएर सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अहिलेको लागि बिदा माग्दछु। हस्त नारायण कृष्ण अर्पणमस्तु।